हरि ओम्। स्तने दिवसे अस्माभिः लकारार्थप्रकरणान्तर्गतम् आशीर्लिङ्गादि लकाराणां मुख्यतया आशीर्लिङ्ग लकारस्य तत्रापि विद्यादिलिङ्ग लकारस्य आशीर्लिङ्गः आशीर्वादार्थे प्रयुज्यमानस्य लिङ्गः तथा च लोट् लकारस्य विषये बहु अधीतं। तत्र कस्मिन् कस्मिन् अर्थे के के प्रत्ययाः भवन्ति तत्र विषये अस्माभिः बहूनि सूत्राणि अपि अधीतानि। विद्यादिषु अर्थेषु विधिर्लिङ्ग भवति, आशीर्वादे अर्थे लोट् लकारः भवति, आशीर्वादे अर्थे आशीर्लिङ्ग भवति, परन्तु उभयेषु अर्थेषु अथवा उभयोः अर्थयोः लोट् लकारः भवति इति अस्माभिः अधीतं। मुख्यतया अन्यानि अपि बहूनि विषयाणि बहवः विषयाः अस्मिन् विषये अधीताः। अद्य वयं भूतकालस्य विषये चिन्तयामः। भूतकालस्य विषये यद्यपि एकं सूत्रं पूर्वमेव अस्माभिः अधीतं परोक्षलिट्, अनेन भूतानद्यतन परोक्षार्थवृत्तेः धातोः लिट् लकारः विधीयते। यस्याम् अवस्थायां धातोः अर्थभूतः यः व्यापारः अथवा या क्रिया सा क्रिया भूतानद्यतन परोक्षकालिकी वर्तते, तस्याः क्रियायाः वाचकः यः धातुः अस्ति तस्मात् धातोः परः लिट् प्रत्ययः भवति इति अस्माभिः अधीतम्। अद्य वयं भूतकालस्य विषये चिन्तयामः। तत्र भूतकालस्य कृते लिट् लकारातिरिक्तं मुख्यतया लङ् लकारः लुङ् लकारः इति द्वौ लकारौ प्रयुज्येते। अतएव अनयोः लकार अस्य लकारद्वयस्य विषये वयम् अद्य चिन्तयामः। तत्र लङ् लकारस्य कृते किं सूत्रमस्ति? अनद्यतने लङ् भूत इत्यस्य अधिकारः अस्ति, धातु प्रत्ययपदस्य इत्यस्य अधिकारः अस्ति, तथा च अनद्यतन इत्यस्य अन्वये भूत इत्यत्र अनद्यतन भूतकालिकः यः व्यापारः अथवा अनद्यतन भूतकालिकी या क्रिया, यतोहि अनद्यतन भूतम् इति कस्य विशेषणं? धात्वर्थक्रियाया विशेषणं। यतोहि धातौ अनद्यतन भूतकालिकत्वं न सम्भवति धातोः शब्दस्वरूपत्वात्। अतएव अनद्यतन भूतकालिकी या क्रिया तस्याः क्रियायाः वाचकः यः धातु तस्मात् धातोः किं भवति? लङ् प्रत्ययः भवति इति सामान्य अर्थः सम्पन्नः। तत्र अनद्यतन इत्यत्र कथं समासः कर्तव्यः इति अस्माभिः लुट् लकारविषये अधीतम्। अतएव तदापि अविद्यमानः अद्यतनः यस्मिन् काले स कालः अनद्यतन इति समासः कर्तव्यः। अतएव यत्र भूतकाले अद्यतनानद्यतनोभययोः मेलनमस्ति, अर्थात् यत्र अद्यतनानद्यतनोभयसाधारण भूतकालः अस्ति तत्र किं न भवति? लङ् लकारः न भवति, अपि तु लुङ् लकारः एव भवति। यत्र अनद्यतन भूतकालः एव प्रतीयते, यत्र अद्यतनत्वस्य प्रतीतिर्नास्ति, शुद्धस्य अनद्यतनत्वस्य प्रतीतिः अस्ति, तत्रैव किं भवति? लङ् लकारः भवति। यत्र कथञ्चिदपि यदि अद्यतनत्वं प्रतीयत, यत्र अनद्यतनातिरिक्तम् अनद्यतनत्वातिरिक्तम् अद्यतनत्वं यदि कथञ्चित् प्रतीयत तस्याम् अवस्थायां किं न भवति? लुङ् लकारः न भवति, लङ् लकारः न भवति, अपि तु लुङ् लकारः एव भवति। यथा अद्य यः वा अत्र अभूत् इति भवति, अभवत् न भवति। अद्य ह्यः वा अभूत् इति भवति, अभवत् इति न भवति। यतोहि अत्र अद्यतनस्य अनद्यतनस्य च मिश्रणमस्ति, अर्थात् अत्र यः भवनक्रिया सा क्रिया अद्यतनानद्यतनोभयकालवृत्ति। अतएव यस्याम् अवस्थायां धात्वर्थभूता या क्रिया सा क्रिया अद्यतनानद्यतनोभयवृत्तिः अस्ति, तस्याम् अवस्थायां किं न भवति? लङ् लकारः न भवति, सामान्यभूते लुङ् लकारे भवति। यत्र शुद्धस्य अनद्यतनत्वस्य प्रतीतिः भवति तत्रैव लङ् लकारः कर्तव्यः। ज्ञातं? जहाँ केवल शुद्ध अनद्यतन अर्थ प्रतीत हुन्छ, अद्यतनको मिश्रण छैन, त्यहाँ नै के गर्नुपर्छ? लङ् लकार गर्नुपर्छ। जहाँ अद्यतन पनि आएको छ र अनद्यतन पनि आएको छ, त्यस्तो भूतमा के हुँदैन? लङ् लकार हुँदैन। किनकि हामीले अनद्यतनमा कस्तो समास गर्छौँ? अविद्यमानः अद्यतन यस्मिन् काले, यसरी अद्यतन प्रवेश राहित्य विशिष्ट काल, जहाँ अद्यतनको प्रवेश भएको छैन, शुद्ध अनद्यतन छ, त्यस्तो कालिक।
त्यस्तो भूतकालमा भएको क्रिया अर्थमा वर्तमान जुन धातु, त्यो धातुदेखि बल्ल के हुन्छ? लङ् लकार हुन्छ। यदि धात्वर्थ क्रिया अथवा काल, धात्वर्थ क्रिया जुन कालमा धात्वर्थ क्रिया उत्पन्न हुन्छ त्यो धात्वर्थ क्रियाको अधिकरणभूत जुन काल हो, किनकि त्यो कालमा धातुको अर्थक्रिया उत्पन्न हुन्छ, त्यो क्रियाको अधिकरण के भयो? काल भयो। धात्वर्थ क्रियाको अधिकरण जुन काल हो त्यो काल जब अद्यतनत्व अथवा त्यो कालमा केवल अद्यतनत्वको मात्रै प्रतीति भएको छ भने के हुन्छ? भूतकाल छ, लुङ नै हुन्छ। केवल अनद्यतनत्वको मात्रै प्रतीति भयो भने बल्ल के हुन्छ? लङ हुन्छ। अद्यतनत्व र अनद्यतनत्व दुईटै प्रतीति भयो भने के हुन्छ? लुङ नै हुन्छ। शुद्ध अनद्यतनत्व मात्र प्रतीति भएमा बल्ल के हुन्छ? लङ लकार हुन्छ। भनेको दुईटाको मिश्रण लङ लकार हुन्छ। शुद्ध अनद्यतनत्व आयो भने के हुन्छ? लङ लकार।
लकार हुन्छ।
शुद्ध अद्यतनत्व आए लङ लकार, अद्यतन अनद्यतन दुईटै आए लुङ लकार, शुद्ध अनद्यतन आए, शुद्ध अद्यतन आए, ठिक छ, दुईटै आए, ठिक छ,
लुङ लकार। लुङ लकार। लङ लकार। लुङ लकार। लुङ लकार।
लुट लकार जस्तै छ।
लुट लकार जस्तै प्रतिक्रिया, ठिक छ।
यदि समय तोकिएको छ भने।
अनि त्यो अब भूतकाल हुन पर्यो अनि अनद्यतन हुन पर्यो, ठिक छ। पहिले बितेको हुनु पर्यो भनेको आज राति बितेको 12 बजीभन्दा अगाडि नै बितेको हुनु पर्यो। आज बिहान यस्तो भयो भने त्यहाँ के हुन्न? लङ लकार हुन्न, लुङ लकार नै हुन्छ त। अद्य प्रातः जलम अवर्षित हुन्छ, अवर्षत हुँदैन, ठिक छ। अद्य प्रातः जलम अवर्षित हुन्छ, अवर्षत हुँदैन, किनकि भूतकाल त हो, तर के हो? अद्यतन भूत हो यो, आजै भएको नि बाबु, गएको रातिको 12 बजीभन्दा अगाडि भए पो बल्ल अनद्यतन भयो त, अनि त अनद्यतन भएन, अद्यतन नै भयो। त्यहाँ के हुन्छ? आज बिहान यस्तो भयो, अद्य प्रातः अहम भगवन्तम आर्चम अथवा आर्चिसम हुन्छ, आर्चिसम हुन्छ, आर्चम हुँदैन। लङमा के भन्छ? आर्चम भन्छ, लङमा आर्चिसम, आर्चित आर्चिष्टाम आर्चिसुः, आर्चिहि आर्चिष्टम आर्चिष्ट, आर्चिसम आर्चिस्व आर्चिस्म। से अद्य प्रातः अहम भगवन्तम शिवम आर्चिसम हुन्छ, आर्चम हुँदैन। यह अहम भगवन्तम शिवम आर्चम हुन्छ, आर्चिसम हुँदैन। यह अद्य छ, यह अद्य च अहम भगवन्तम शिवम के हुन्छ?
आर्चिस हुँदैन।
आर्चिसम हुन्छ, आर्चम हुँदैन। तिनवटा भेद भयो बाबु। यसरी जहाँ केवल शुद्ध अद्यतन आएको छ त्यहाँ पनि लुङ गर्नु, शुद्ध अनद्यतन आए मात्रै के गर्नुपर्छ? लङ लकार गर्नुपर्छ। यसको लागि विशेष नियम यो लङको लागि एउटै सूत्र तथा मुख्य, अरू पनि छ तथा मुख्य,
विशेष अनद्यतन लङ् हो। विशेष सूत्र।
किनकि यो के हो? लुङ अर्को सूत्र पढौँ हामीले, त्यसको चर्चा अर्को सूत्र बाबु लुङ, यसमा अरू केही पनि छैन, भूतै अनुवृत्ति आयो, धातु प्रत्यय पद छँदैछ। यसले अनद्यतन भूतमा भन्थ्यो कति, यसले सामान्य भूतमा, केवल भूतमा अद्यतनत्वको अनद्यतनत्वको केहीको पनि प्रतीति भएन, केवल भूतकाल मात्रै प्रतीति भएको छ भने त्यो बेला के गर्नु? लुङ लकार गर्नु। शुद्ध भूतकाल, भूतकालमा केहीको पनि मिश्रण भएन भने त्यो बेला के गर्नु? आउनुहोस् लुङ लकार गर्नु। अनद्यतनको प्रतीति भयो भने त्यो बेला के गर्नु? लङ गर्नु। अनद्यतनको पनि अर्को परोक्षत्व विशिष्ट, परोक्षसहित अनद्यतन आयो भने त्यो बेला के गर्नु?
लिट लकार।
लिट लकार गर्नु। तिनवटाको भेद भयो बाबु। पहिल्यै बितेको तिनटै लुङ लकार पनि लङ पनि लिट पनि योभन्दा अगाडि घटेको घटनामा हुन्छ। आजै अहिलेको जुन समय छ योभन्दा अगाडि आजैको दिनमा घटिसकेको, घट्दै गरेको भए वर्तमान भयो बाबु, लट हुने भयो। आजैको दिनमा भनेको गएको रातिको 12 बजीभन्दा पछि, ठिक छ, आजको दिनमा घटेको छ भने त्यो बेला के हुन्छ? लङ लकार लुङ लकार हुन्छ।
लट लट गर्न पाइन्न।
अनि लट लकार मैले के भने आजको दिनमा घट्दैछ भने त्यो बेला के हुन्छ?
लट
वर्तमानकाल लट लकार हुन्छ। यदि आजको दिनमा त्यो क्रिया घटेर समाप्त भइसक्यो, काम बनिसक्यो, भूत भयो भएन, अब वर्तमान भयो, आरब्धः अपरिसमाप्तश्च काल भयो भएन, त्यो बेला के हुने भयो? आजै योभन्दा अगाडि घटेको तर गएको रातिको 12 बजीभन्दा पछाडि आजै घटेको भए त्यो बेला के गर्नु? लुङ लकार गर्नु।
वर्तमान समीपे वर्तमान।
त्यो लकार त्यो अर्कै कुरो हो, त्यो धेरै नजिक छ भने त्यो बेला हुने, ठिक छ। अब गएको रातिको 12 बजीभन्दा अगाडि नै भएको अनि हाम्रो आँखाले धेरै, हाम्रो आँखादेखि धेरै टाढा हो भने त्यो बेला के गर्नु? लिट गर्नु। हामीले देखेको पनि हो, अनुभव पनि गरेको हो र अद्यतन अनद्यतन अर्थ स्पष्ट प्रतीत भएको छ भने त्यो बेला के गर्नु? लङ लकार गर्नु। जब हामीले यह परह्यः इत्यादि प्रयोग गर्छौँ, यह परह्यः प्रपरह्यः त्रिदिनात् पूर्वं, त्रिभ्यः दिनेभ्यः पूर्वं, एक संवत्सरात् पूर्वं भनेर यसरी जब हामीले दिन तोक्छौँ त्यो बेला के हुन्छ? अनद्यतनको स्पष्ट प्रतीति हुन्छ। त्यसैले अनद्यतनको स्पष्ट प्रतीति भयो भने आफूले योभन्दा अगाडि घटेको घटनामा के गर्नु? लङ लकार गर्नु। अनि त्योभन्दा अगाडि भएको हामीले केही पनि थाहा छैन, यसो सुनेको मात्रै हो भने त्यो बेला लिट लकार गर्नु। सामान्य प्रकारले केही पनि बताउनु छैन, केवल भूतकालको मात्रै बोध गराउँछन्, त्यो बेला के गर्नु?
लुङ लकार।
लुङ लकार गर्नु। यसरी तिनवटा लकारको लटको, लिटको, लङको र लुङको भेद गर्न सकिन्छ। ठिक छ,
सामान्य अर्थमा हामीले लङ लकार गर्नु त बिग्रिन्छ।
बिग्रियो नि त, किनकि भन्दै भने सामान्य अर्थमा लङ लकार गर्नु पाइन्छ भने प्रयोग गर्छन्, त्यो अशुद्ध हो।
ए
तर नियम के हो? सामान्य अर्थमा के हुन्छ? लुङ नै हुन्छ, लङ लकार हुँदैन।
हुँदैन।
ठिक छ बाबु, अब हामीले यसको अभ्यास गरौँ, किनकि यसको लागि धेरै नियम छैन अथवा धेरै विशेष नियम पनि छैन। लुङका लागि अरू नियम छ बाबु, एउटा माङी
लुङ।
लुङ। माङी भनेको माङ भन्ने अव्यय हो, ङित यो माङ भन्ने अव्ययको योग भएमा सबै धातुदेखि के हुन्छ? सबै लकारलाई बाँधेर के हुन्छ? सबै अर्थमा, सर्वेषु अर्थेषु, सबै अर्थमा सबै लकारलाई बाँधेर के हुन्छ? लुङ लकार हुन्छ, अरू लकार हुँदैन। माङ भन्ने अव्ययको योग भयो भने अरू बेला हुँदैन। माङ अव्ययको योग भएमा चाहिँ के हुन्छ? लुङ लकार हुन्छ। ठिक छ, त्यही भएर मा भवान, मा भवान अतीत,
आह्वान भूत अतीत भूत
मा भवान अतीत। यहाँ अतीतमा आडागम किन भएन बाबु?
नमाङ योगे
नमाङ निषेध भए आडागम भएन। मा भवान अतीत, हजुर नजानुहोस् भन्दा पनि यहाँ के भयो? नजानुहोस् भनेको यहाँ भनेको हजुर प्रार्थना जस्तो एक प्रकारको अधिष्ट भयो। ठिक छ, कुन कुन वास्तवमा के हुनुपर्ने बाबु? यहाँ लिङ्ग लकार हुनुपर्ने हो।
यो
तर सबै कालमा सबै लकारको अर्थमा महाको योग भएमा के गर्नुपर्छ? लुङ लकार नै गर्नु, अरू गर्न पाइँदैन। सबै अर्थमा के हुन्छ? लुङ लकार नै हुन्छ, चाहे वर्तमान होस्, चाहे भूत होस्, चाहे भविष्य होस्, चाहे विद्यादि होस्, केही मतलब छैन। माङ आयो भने सदैव लकार अपवादः, सबै लकारलाई भन्दा के हुन्छ? लुङ लकार हुन्छ।
लुङ लकार हुन्छ।
ठिक छ।
माकुरु भन्छ नि गुरुजी।
अब एउटा समस्या हुन्छ बाबु, महाकुरु पनि भनिन्छ, यो त हाम्रो लौकिक प्रयोग भयो, यसलाई हामीले अशुद्ध भनौँला होइन, तर यस्तै प्रयोग शास्त्रमा पनि भेटिन्छ। जस्तै सङ्केत कहाँ भेटिन्छ? मा हिंस्यात सर्वभूतानि। मा के होइन बाबु?
आयो।
हिंस्यात, हिंस्यात भनेको लिङ्गको हो कि होइन बाबु? अन्त लुङ हुनुपर्ने हो कि होइन? हिंस्यात लुङ लकार, लिङ लुङ हुनुपर्ने लिङ्ग लकार आयो कि होइन? समस्या हो भने गीतामा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोऽस्तु कर्मणि।
मा फलेषु कदाचन कर्म फलहेतुर्भुर्मा ते सङ्गोऽस्त्व कर्मणि।
त्यहाँ धेरै ठाउँ आयो होइन? ते कर्मणि एव अधिकार फलेषु कदाचन अधिकार मा, अनि कर्म फल हेतु मा भू। यहाँ चाहिँ लेखा बाबु, त्वं कर्म फल हेतु मा भुः। मा भू कहाँको रूप हो बाबु?
लुङ लकारको
लुङ लकारको भूधातुको। ठिक छ, एक ठाउँ चाहिँ लेखा पनि ठिक छ, मा भू। अनि ते अकर्मणि सङ्गः मा अस्तु, ते मा ते सङ्गोस्तु कर्मणि, ते अकर्मणि सङ्गः मा अस्तु। लोट लकार आवश्यक छैन। इत्यादि प्रयोगमा के गर्ने? किनकि त सबै लकारलाई भनेर लुङ लकार गर्नुपर्छ भनेर लोट लकार अन्य लकार भइरहेको छ, के गर्ने समस्या भयो भने बाबु? यसलाई उत्तर त हामीले के दिन सकिन्छ?
निषेधार्थकमा अर्को माको व्यवहार गर्ने।
यसका लागि कसै कसैले भन्छन् केचित भनेर, काशिकाकारले केचित भनेर कसै कसैले एउटा माङ दुईटा छ, एउटा ङित छ, एउटा अङ्गित छ। ङित्व विशिष्ट माङको योग भएमा यसले ङित हुने के अरे लुङ लकार हुने यो के अरे माते सङ्गमा आदिमा आएको जो मा के हो? अङ्गित अर्कैमा हो, त्यसको योग भएमा के हुँदैन?
लुङ लकार हुँदैन।
लुङ लकार हुन्छ।
लुङ लकार हुँदैन। यस्तो समाधान दिन्छन् कसले? काशिकाकारमा पनि केचितले, काशिकाकारको टीकामा केचित कसै कसैले यस्तो भन्छन्। त अन्यले कसैले समाधान दिएको छैन बाबु, त्यहाँ समाधान दिएको छ, यस्तो समाधान दिएको छ। यही कुरालाई तत्त्वबोधिनीमा पनि यो लेख दिएको छ। तत्त्वबोधिनीमा पनि कसै कसैले यस्तो भन्छन् भनेर लेखेको, आफ्नो मत कसैले पनि राखेको छैन। किनकि बाबु सिद्धान्तमा मुख्यतया मा र माङलाई अलग मानिँदैन, मा एउटै माङ नै छ, अर्को मा माङदेखि अतिरिक्त मा नाम गरेको अर्को निपात छैन, यस्तो मानिन्छ। जब यस्तो मान्ने हो तब त काम मानिन्छ। त्यसैले यी सबैलाई आर्ष प्रयोग मान्नुपर्छ हामीले। सामान्यतया लोकमा हामीले लुङ लकार नै प्रयोग गर्ने, अन्य प्रयोग गर्न अनुचित नै हुन्छ। ठिक छ, एउटा नियम छ। अर्को नियम के छ बाबु? हामीले जानिरहेको स्मोत्तरे लङ्च, मागी लुङमा लुङ सबै आयो, स्मोत्तरे लङ च थियो, मागी लुङमा लुङ पनि आयो, स्मोत्तरे मागी लङ स्यात चात लुङ, स्मोत्तरे स्मानी मागी लङ स्यात चात लुङ।
लङ्च। लुङ। लुङी।
स्म उत्तरमा हुने माङ पर भएमा जुन माको पछाडि के छ? स्म छ, मास्म इत्यादि। स्म उत्तरमा हुने, स्म उत्तर, स्मः उत्तरे यस्य माङः समाङ स्मोत्तरः माङ तस्मिन् स्मोत्तरे, स्म उत्तरमा हुने स्मा माङ पर भएमा त्यो बेला पनि के हुन्छ? माङको योग भएमा, माङ उपपदमा भएमा पनि के हुन्छ? लङ लकार पनि हुन्छ र लुङ लकार पनि हुन्छ, अरू चाहिँ हुँदैन। सबै लकारलाई बाँधेर। त्यही भएर मास्म भवान, मा भवान, मा भवान भवत पनि हुन्छ, मा भवान भूत पनि हुन्छ। नै नि मास्म भवान, मा भए चाहिँ मा भवान भूत मात्रै हुन्छ, हजुर नहुनुहोस् भन्यो भने भवान विद्वान मा भूत, यदि म पनि आयो भने मास्म भूत पनि हुन्छ, मास्म भवत पनि हुन्छ, मलाई दुइटै हुन्छ।
मासमा।
लुङका लागि लगभग मुख्य नियम यति नै हुन् बाबु। अझ पनि एक दुईवटा छन्, हामीले त्यो सिद्धान्तमा पढ्छौँ। लगभग मुख्य नियम यति नै हुन्। अब हामीले ल भनेको भूतकालको अलिकति वाक्यको अभ्यास गरौँ, ठिक छ?
क्लैब्यं मास्म गम पार्थ। क्लैब्यं मास्म गम पार्थ।
क्लैब्यम मास्मगमः पार्थ नैतत्त्व युपपद्यते क्षुद्रं हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप।
नैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
के भनेको?
यहाँ क्लैब्यं मास्म यहाँ
ठिक छ, यसको अर्थ हेर्नु, क्लैब्यम मास्मगम, राम्रो उदाहरण, गम पार्थ, क्लैब्यम मास्मगमः पार्थ।
मास्म गम।
शङ्कर, यसको अर्थ के हो बाबु? अन्वय के हो?
क्लैब्यं
हे पार्थ क्लैब्यं मास्मगमः।
क्लैब्यं
हे पार्थ क्लैब्यम मास्मगमः एतत् त्वयि न उपपद्यते, एतत् त्वयि न उपपद्यते, अतएव हे परन्तप क्षुद्रं हृदय दौर्बल्यम त्यक्त्वा उत्तिष्ठ।
क्लैब्यं मास्मगमः। त्वयि न उपपद्यते।
हे पार्थ भनेको हे पृथुका पुत्र अर्जुन, क्लैब्यम मासम नपुंसक नभन, क्लीबतालाई नअपनाऊ, तिमी क्षत्रिय हो, तिमीमा धेरै शक्ति छ, लड्दिन भनेर टाउको फर्काएर नबस, तिमीले धेरै गर्न सक्छौ, तिमीले इन्द्र स्वर्गमा गएर इन्द्रलाई थर्काएका हौ, भगवान् शङ्करसँग लडेर जितेर धनुष लिएका हौ, बाण लिएका हौ भनेर भन्दै हुनुहुन्छ, होइन?
युद्धाय।
एतत् त्वयि न उपपद्यते, तिमी के हो? महावीर हो, तिमी जस्तो महावीरमा एतत् भनेको यो क्लीबता उपपन्न हुँदैन। त्यसैले के गर्नु भन्दा क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा, जुन कमजोर हृदयको क्षुद्र हृदयको जुन दुर्बलता हो त्यसलाई त्यागेर उठ, जाग, युद्ध गर भन्दै हुनुहुन्छ भगवान्।
उत्तिष्ठ
राम्रो उदाहरण पनि ठिक छ। अरू केही उदाहरण छ यस्तो? छ भने अब हामीले अभ्यास गरौँ। हामी दुई हिजो बाँदरहरूलाई हेर्दै हाँस्यौँ, हाँस्यौँ। स्मिङ धातु प्रयोग गर्ने बाबु, अलिअलि हाँसेको है हामी, मुस्कुराएको के। स्मिङ ईषत् हसने, ईषत् हसने, यो धातु प्रयोग गर्ने, अर्थ गर्नु पाइन्न।
ईषदसन। ईषदसने। स्मयन्ते।
स्मिङ ईषत् हसने, अलिअलि हाँस्नु, मुस्कुराउनु भन्छन् नि अनुज, मुस्कुराउनु भन्ने अर्थमा के भन्छ? स्मिङ धातु प्रयोग हुन्छ, ठिक छ। हामी दुई हिजो बाँदरहरूलाई हेर्दै हाँस्यौँ, के हुन्छ अब? आवाम यह कपिन
कपिन।
हेर्दै हेर्दै भएपछि के हुन्छ नि बाबु?
पश्यन्ति। पश्यन्ति।
यस्तो यो के भयो? वर्तमान काल भयो बाबु, होइन? वर्तमान त भूतको साथमा आएको थियो, हेर्दै चाहिँ के भयो?
सत्री।
सत्री भयो। यहाँ असमापिका क्रिया भने के हुन्छ? अपूर्ण अवस्थाको बोध गर्न सत्री प्रत्यय गर्न पर्छ। त्यसैले हेर्दै भनेको पश्यन, सत्री पनि कर्ता अर्थ भने बाबु, कर्ता पनि कर्तै हो, त्यसैले कर्ताको विशेषण भन्छ। त्यो कर्ता जस्तो छ त्यो पनि ट्याक्कै त्यस्तै हुन्छ। त्यसैले पश्यन्तौ आवाम हुनाले पश्यन्तौ, पुल्लिङ्ग भयो भने पश्यन् पश्यन्तौ पश्यन्त, स्त्रीलिङ्गमा पश्यन्ति पश्यन्त्यो पश्यन्त, नपुंसकमा पश्यत पश्यति पश्यन्ति।
पश्यन्ति।
पश्यन्त।
आवाम ह्यः कपिन पश्यन्तौ
पश्यन्।
अस्मया वही।
अस्मयावहि, अस्मयावहि यही भन्ने हो।
हजुर।
अस्मयत अस्मयेताम अस्मयन्त अस्मयेथा अस्मयथाः अस्मयेथाम अस्मयध्वम अस्मये अस्मयावहि अस्मयामहि।
अस्मयामहे।
यहाँ हिजो भएन भने बाबु हामी दुई बाँदरहरूलाई हेर्दै हाँस्यौँ भयो भने
अस्मैस्व अस्मैस्व अस्मैसम अस्मैस्व।
स्मिङ धातु के हो? नेटो बाबु, ठिक छ, इटागम हुँदैन। के भन्ने हो अब? अस्मेष्ट अस्मे साताम अस्मे सत अस्मेष्ठाः, अस्मे साथाम, अस्मे द्वम, अस्मेसि, अस्मेष्वहि, अस्मेष्महि।
अस्मे
यहाँ के भन्ने भयो? अस्मेष्वहि भन्ने भयो। आवाम है इडागम हुँदैन, ठिक छ। त्यसैले वयम कपिन पश्यन् आवाम कपिन पश्यन्तौ अस्मेष्वहि यस्तो प्रयोग गर्नु पर्यो।
आवाम कपिं पश्यन्तौ
स्मिङ धातु भयो भने, ठिक छ। तिमीले हिजो नयाँ कक्षा सुरु गर्यौ, यस्तो माथि लानु पर्छ होला, तोया हुन्छ।
त्वया।
तिमीले हिजो खास नेपालीमा शुद्धता चाहिँ हिजो नयाँ कक्षा सुरु गर्यौ। कुन धातु बाबु यहाँ?
रब
रब रब रब।
रब राभस्य आङ उपसर्गपूर्वक रब लाग्यो भने के भन्छ बाबु? त्यसको अर्थ आरम्भ गर्नु। धातु के बाबु?
रब।
रभ राभस्य आङ लास त्यसको अर्थ के हुन्छ?
राभस्य।
आरम्भ गर्नु भन्ने अर्थ हुन्छ, ठिक छ। सी आत्मनेपदी बाबु आरभते भन्छ लटमा, ठिक छ।
आरबमाण।
आरम्भ भन्छ। अब तिमीले भनेपछि त्वम यह नयाँ कक्षा, नयाँ कसको विशेषण हो बाबु?
त्वं ह्यः
कक्षा।
कक्षाको। भनेपछि के हुने भयो?
नवीना कक्षा।
नवीनाम कक्षाम, आरम्भ क्रियाको कर्म हो कि बाबु यो?
कक्षाम्
नवीनाम कक्षाम।
कक्षां।
अनि त्वम बसी
आरब्धथः।
आरबथा।
आरब आरभथः।
आरभथा।
आरबथाः भन्ने हैन, आरभथाः भन्ने भने होइन, किनकि रब हो के अरे आरभते भनेपछि भुवादिगणकै भयो होइन, आरभथाः भन्ने भयो, ठिक छ।
आरबथ। आरब्ध आरबध।
यस्तरी हामीले प्रयोग गर्न सकिन्छ। यस्तै अरू नयाँ धातु के हुनसक्छ?
कख हसने छ एउटा।
कख हसने त्यो त हस भएपछि भइहाल्यो नि। हस धातु त्यो कखको ठाउँमा के भन्यो? कख के भन्छ बाबु?
विकल्प त्यो अकखित।
कहति कहत।
लङमा अ क खत भन्छ, अनि लुङमा के भन्छ?
अकखित खित त्यसले भन्छ कि त।
अका अकाखी अकाखी।
के भन्छ लुङमा?
अकाखित।
अकाखित, अकखित, अतो हलादर लगो, विकल्पले के हुन्छ? वृद्धि हुन्छ, ठिक छ।
अतोप्रान्त।
त्यसैले अकाखित र अकखित भन्छ। त्यस्तै गरी सदा पाके सेवा एउटा सदा पाके, पाक्नु वा पकाउनु भन्ने अर्थ, पाक्नु भन्ने हो त यो त।
पदाले।
स्रापाखी।
पाक्छ भनेपछि अकर्मक भन्ने हो त होइन त बाबु?
श्राती अन्न।
पकाउनु नै अर्थमा परेको हुन्छ बाबु यो भने त्यसै लाग्छ मलाई। ल ठिक छ। एक महिना अघि यहाँ सबै माताजी र सबै माताजी पिताजी भन्नु पर्यो फेरि पिताजीहरूले मिष्ठान्न पकाउनु भयो। एक महिना अघि यहाँ सबै माताजी र सबै पिताजीहरूले मिष्ठान्न पकाउनु भयो भने शङ्कर के भन्ने बाबु यसको?
एकस्मात्
धातु के बाबु? सदा धातु।
श्राद्ध।
सदा धातुको लङ्लकारको प्रथम पुरुषको बहुवचनमा के भन्छ?
अस्रा। अस्रा लकारको।
लुङ।
हिजो भनेपछि के भन्नुभयो? लङ
लङ अस्रादि।
अस्रासित अस्रासित अस्रा।
भन्नु। एक महिना अगाडिलाई एकस्मात् मासात् पूर्वम, एकस्मात् मासात् पूर्वम अत्र सबै भनेपछि
अस्वार। मासे मासात् पूर्वं। पूर्वं।
सर्वाः।
सर्वाः, किनकि माताजीको विशेषण है बाबु।
सर्वाः। मातरः।
सर्वाः मातरः सर्वे पितरश्च मिष्ठान्नम अनि
असुर।
अपा।
अश्रुहु भन्ने भाइ,
अस्रान पनि भन्छ।
अश्रुहु असरान अयु अयान जस्तै हैन, अश्रुहु असरान लङमा साकट आएन सकेको लाग्छ, साकट आएन सही हो, अश्रुहु असरान भन्यो, बुझ्यो। यदि पच धातु भने के भन्छ बाबु यहाँ?
पचधातु। पचधातु।
अपच अपच अपचन अपचन।
अपचत अपचत अपचन।
अपचन।
अपचन्त।
अपचन्त।
अपचन्त पनि हुन्छ। हात भनेपछि पनि उपधातु होइन, किन?
के अरे सोधित।
स्वदितित हो, स्वदितेत हो।
सोधित।
स्वदितेत भयो भने रुयो कति हुन्छ? भी भयो होइन, इभी भयो, इभी भयो डराउनु। ती फुच्चीहरू हिजो पुलमा बाँदरहरूदेखि डराए। ती फुच्चीहरू हिजो पुलमा बाँदरदेखि डराए भने के हुने भयो?
डराए।
ताहा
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 डिम्बा।
बालाहा
बालिका।
बालाहा, बाला बाले
डिम्बा।
बालाहा य
बालाहा, ताहा बालाहा। अथवा फुच्चीलाई के भनिन्छ?
यह
डिम्बा स्तनपात स्तनन्द।
बालस्तु स्तनपा।
स्तनन्दया।
स्तनपात स्तनन्द डिम्बा डिम्बा।
वामन वाम वाम वामन
डिम्भकाहा भन्न पाइयो होइन?
वामन वामना वामना वामना
डिम्बका भन्छ। स्तनपा।
अलि भइहाल्छ, डिम्भका आदि भन्न सकिन्छ।
वामना।
सिसा त पुल्लिङ्गी हो कि सिसा पनि भन्न सकिन्छ बाबु,
शिशु भन्नाले त अलि धेरै सानोलाई बुझिन्छ।
धेरै सानो बुझिन्छ। बाला भन्दा यहाँ ठिक हुन्छ, ठिक छ। हिँड्ने सक्ने डराउने भनेको बाला, सानो फुच्चीहरू डराउनु भनेको थाहै हुन्न तिनीहरूलाई, कसैप्रति काम के अरे काम क्रोध लोभ मोह केही पनि हुन्न तिनीहरूमा, पछि पछि बढ्दै जाने हो, त्यहाँ केही हुन्न।
लोभ मोह
ताहा बालाहा, हिजोलाई
बालाहा य
या
यह,
सेतो।
पुललाई के भनिन्छ?
सेतु
सेतु।
सेतु।
सेतु दालो स्त्रियाम पुमान, सेतु पनि भनिन्छ, आली पनि भनिन्छ।
आदि
सेतौ।
सेतौ
सेतु
बानरे।
कपिभ्यः लवङ्गेभ्यः होइन।
कपिभ्यः
लवङ्गेभ्यः।
अनि
कपिप्लवङ्ग प्लवग
अबिभ्यत हुन्छ कि अबिभ्यत अबिभ्यत
डराए।
प्लगिभ्यः।
अबिभ्यत
बिभ्यति।
अबिभ्यन,
अबिभ्य
बालाः।
बालाभ्यन्
अभि।
अबिभ्यन् अबिभ्यति।
अबिभ्यत भन्छ बाबु, बिभ्यति भयो होइन, बिभेति बिभितः बिभ्यति, भनेपछि बिभेति बिभित बिभ्यति
बिभ्यति।
अतव्यस्ता चस्य।
भन्छ। अदव्यस्तातले अत नै हुने भयो, अबिभ्यत नै भन्ने भयो
अबिभ्यः।
होइन, अबिभ्यत। अरू सिज व्यस्त विधि व्यस्त आउन बाबु त्यो लाग्छ होला।
जी हजुर।
सिच अभ्यस्त र वृद्धि परिरहेको
बि।
अबिभ्यु
जीको ठाउँमा के हुन्छ?
उस हुन्छ।
जुस हुन्छ। यहाँ अभ्यस्त पढ्न सकेको छैन बाबु होइन, त्यो लाग्ने भयो कि लाग्ने भएन? जुस हुने भयो भने के भन्ने भयो?
अबिभ्यु।
अभिभ्यु भन्छ होला,
विभूतिमान।
बुझ्यौ? त्योभन्दा बलवान, अधव्यस्तभन्दा बलवान हो नि त सिज व्यस्त त। त्यसो अभिभ्यु। यदि लुङ लगाएर भयो भने बाबु हिजो भनेन भने ताहा बालाहा सेतु कपिभ्यः अभैसुः भन्ने, भैसी अभैसित अवैष्टाम अथ कन्यके मा वैसी तब मातु समीपे प्रापयिष्यामः।
अवैसु। महावैसी।
शिवराज विजय प्रथम भाग।
यी भए।
भैषी।
पहिले पहिले धेरै राजाहरूले तपस्या गरे। पहिले धेरै राजाहरूले तपस्या गरे भने के भने
राजाहरूले तपस्या गरे।
पुरा
बाबु?
पुरा।
पुरा पुरातन काले।
पुरा।
बहवः।
बहवः राजा।
अनि
बहवः राजानः
राजा।
के हुन्छ राजालाई के भन्ने? राजा होइन अथवा नृपाहा,
बहवः।
आहा
बहवः नृपाहा तपः तपः
नृपाः। तपः।
अकारसु।
चक्रुहु।
चक्रु।
लिट लकार हुने भयो होइन?
ए
गरे।
ख्याल गर्नु नि त टिन्टी लकारको लङको सबै आउँछन्, टिन्टी आउँछ अब त लङ पनि आउन सक्छ, लिट पनि आउन सक्छ, अनि लुङ पनि आउन सक्छ।
पुरा।
यहाँ कुन हुने भयो?
चक्रु।
लिट गर्नु पर्छ सामान्यतया।
लिट लगाएर
यसरी के हुने भयो? तपस चक्रुहु।
देखेको रहेछ भने लङ लगाएर
देखाउँदैछ भने के गर्नुपर्छ शङ्कर?
त्यही
लुङ लगाएर
लुङ लकार गर्नु पर्यो होइन?
आकाश आकाश आकाश।
अकारसो हुने भयो। तपः अकारसो हो। तप शब्द कस्तो? शान्त नपुंसकलिङ्गी हो। तपः तपसी तपांसी, तपः तपसी तपांसी भन्छ।
तपांसी
तपसा।
अनि
ओभ्याम
त्यही भएर के आउँछ? धेरै ठुलो तपस्याको प्रभाव भन्ने आउँछ।
तपसा।
कहाँ?
ए।
पञ्चदशीमा आउँछ। ल अब
शिवाजी विजय
तपसा फलम।
एउटा प्रभावले
समीपे
त्यो
राजा ऋषि महर्षि गुफामा।
सल्लाहको बुटामा दुई चराहरू मिठा मिठा फलहरू खाँदै थिए। त्यो ठुलो सल्लाहको बुट्टामा दुई चराहरूले मिठा मिठा फलहरू खाँदै थिए।
सल्लाहलाई के भन्छ गुरुजी?
के भनिन्छ सल्लाहलाई?
सल्लाहलाई
सल्लाहलाई के भनिन्छ?
के अरे सरल।
सदलह भनिन्छ। के भनिन्छ बाबु? सदलह भनिन्छ। ठिक छ।
तस्य
सललाई होइन, सदलह।
तस्य विशालस्य सरलस्य
तस्य विशालस्य सदलस्य वृक्षे।
वृक्षे।
यो त्यो ठुलो बुटोको विषय हो कि सल्लाहको विषय हो?
सल्लाहको
तस्मिन् महति
त्यो ठुलो बुटोमा कि त्यो ठुलो सल्लाहको बुटोमा?
सल्लाहको
सल्लाहको।
त्यो ठुलो सल्लाहमा दुईटै बनाउन सकिन्छ। अनि सल्लाह बनाइदियो भने तस्य महतः सदलस्य वृक्षे अथवा तस्मिन् महते सदलस्य वृक्षे। त्यो ठुलोलाई बुटोमा विषय बनाउने भने तस्मिन् महति सदलस्य वृक्षे।
चटक।
दुई चराहरू बसी पक्षिणौ पक्षिणौ
दौ खौ
मिष्ठानि फलानि।
पक्षिणौ मिष्ठानि मिष्ठानि मधुराणि मधुराणि फलानि
मिष्ठानि मिष्ठानि फलानि खादन खादन्तौ आस्ताम
खादन्तौ खादन्तौ
बहु त बहु के अरे अब अबुवन।
थिए।
अभूताम।
ए दुईटा।
बाबु यहाँ अनन्ततनको प्रतीति भएको छ भूतकालमा छैन। आस्ताम कहाँ भन्छ? लङ् लकारमा। अस्तादुको भूमा के भन्छ? अभूताम अभूत अभूताम हुने भयो। शङ्कर के हुने भयो है?
अभूताम।
ठिक छ। आकाशमा आकाशमा ठुला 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 गिद्धहरू उडे। सहिलो छ होइन बाबु? आकाशमा ठुला ठुला गिद्धहरू उडे।
खगे।
आकाश
खे।
खे
खे।
व्योम्नि।
खे गगने यति हो।
व्योम्नि। व्योम्नि।
व्योम्नि
आकाशे
अभ्रे।
आकाशे अभ्रे भइयो।
अभ्रे।
अनि बिहति बिहति
ल वियति।
गृध्र। गृद्धा।
अनि ठुला ठुलालाई
विशाल।
विशाला विशाला महान
महान्तः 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 महान्तः।
गृद्धा।
अनि गृध्राः
गृद्धा।
वृद्ध
उडे।
उड्डिय
उडे। होइन।
उड्डियत
कुन धातु नि बाबु? यहाँ कुन धातु प्रयोग गर्नु पर्यो?
डिङ बिहाय।
डिङ बिहायसा गतौ
उड्डैसत उड्डैसत उड्डैसत
उद उस डिङ धातु उड्डी उड्डियते हुन्छ।
उडे।
उडै उडेसु उडेसु उड्डियन
डिङ सुडिङ श्री उड्ड ई सत।
उडेसु उड्डियन उड्दैसु
उड्ड ई सत।
उत नलाउने हुन्छ बाबु। उत लगाउने हो भने, उत लगाउने हो भने उतभन्दा अगाडि के आडागमन हुने भएको भएन, अनि आधा वृद्धि हुने भएको भएन, औट सता हुने भएको भएन,
डिङ।
भयो।
होइन? ठिक छ। उठ नलाउने हो भने बाबु अ
अढाई हुन्छ। डिङ
गृद्ध बाबु होइन, अड इष्ट अड इसाटाम अड इसुहु
सत सत। सत। ए ओ।
डियति।
अड अड इष्ट
यहाँ
ओ सत।
अड अडै सत हो होइन? ऐदिष्ट ऐदिसाताम ऐदिसट जस्तै अड इष्ट अड इसाताम अड इ सत।
इडाको भयो गुरुजी।
यदि
स्विडिङ श्री स्वी डिङ आयो नि,
सुडिङ श्री।
स्विडिङ
स्वी डिङ आयो नि, एउटाको मुनि भयो। ठिक छ। त्यो त के भन्नुहुँदैछ? अढाई शत। यदि हिजो भनेको भएदेखि अथवा अस्ति एक वर्ष अगाडि भनेको भएदेखि एक वर्ष अघि भयो भने
अडी
अडयन्त अडियन्त अडयन्त
अडियन्त। अडियन्त।
डी।
अडयन अडयन्त
अडियन्त।
अडयन्त डी हो किन? गुण आदेश हुने भयो कि भएन बाबु? होइन, गुण हुने भयो।
के अरे सानो नि त।
डयते भादीगणमा पनि छ बाबु, भादीगणमा पनि छ।
छ ए दिवाली।
ठिक छ। दयते भन्छ, उड्डयते पनि भन्छ, दिवा उड्डियते पनि भन्छ, उड्डयते पनि, उड्डियते पनि कदम वाचक होइन। ठिक छ, उड्डयते पनि ठिक हुन्छ।
डिङ बिहा त कहाँको दियो?
डिङ डिङ बिहाय।
डी हो कि कहाँको डी?
बिहायस।
तिमी दुई अस्ति पोखरा पुग्यौ, पुग्यौ। तिमी दुई अस्ति पोखरा पुग्यौ।
युवाम
युवाम विशाल के हुने भयो बाबु? तिमी दुई अस्ति पोखरा पुग्यौ भने के हुने भयो?
युवा।
दुई।
युवाम परह्यः
पोखरा।
पोखरा नगरीम
नगरी। प्राप्नुवः।
प्राप्नुवः
प्राप्नुत।
प्राप्नुताम।
प्राप्नुत।
प्राप्नुताम।
ताम। प्राप्नुताम।
ए
प्राप्नुतम
एतम।
युवाम।
प्राप्नुतम हैन, युवाम प्राप्नुतम भन्यो भने ठिक छ।
युवाम प्राप्नुताम।
अथवा या धातु हो भने
यातु अयातम।
या।
अयातम
अयातुम किम।
यस्तो भन्ने हैन। भगवान परशुरामले पृथ्वीका सबै क्षत्रियहरूलाई जित्नुभयो। धातु के हो बाबु?
जी धातु।
जी जाए, जी पनि छ, जी पनि छ, ज्री पनि छ है। जी अगाडि जी अनि ज्री जी जय अभिभवी हजुर।
ज्री ज्री जय।
जी पनि छ, ज्री पनि छ, ज्री जी अभिभवे।
भगवान परशुराम।
भगवान।
ठिक छ। जित्नु भनेको अभिभव गर्नु, यसको दुईटा अर्थ हुन्छ बाबु।
भगवान परशुराम।
अभिभव गर्नु भनेको कसैलाई जित्नु भयो भने न्यूनीकरण गर्नु अथवा न्यून हुनु। न्यूनीकरण गर्नु भयो भने त्यो बेला के हुन्छ? सकर्मक हुन्छ। न्यून हुनु भयो भने त्यो बेला के हुन्छ? अकर्मक। जी धातु एउटै हो बाबु, अर्थवशात कहिले सकर्मक हुन्छ कहिले अकर्मक हुन्छ। जस्तै देवदत्त अध्ययनात् पराजयते, खिन्न हुन्छ, न्यून हुन्छ, कमजोर हुन्छ भने त्यहाँ के हुने भयो? पराजयते, अकर्मक भयो। ठिक छ। रावणः रामः रावणम जिगाय, रावणम कर्म सकर्मक भयो होला। रामले रावणलाई न्यून बनाए, न्यूनी भवन रूप जुन कर्म क्रिया हो अथवा फल हो त्यसको आश्रय रावण हुने भयो। अनि आफै भयो भने चाहिँ त्यहाँ हुने भएन। यसरी एउटै जी धातु पनि कहिलेकाहीँ के हुन्छ? सकर्मक हुन्छ अथवा कहिलेकाहीँ के हुन्छ? अकर्मक।
अकर्मक पनि हुन्छ।
न्यूनीकरण र न्यूनीभवन, न्यूनीभवनमा के हुने भयो?
अकर्म।
अकर्मक। न्यूनीकरणमा सकर्मक, कसैलाई न्यून गर्छ, न्यूनीभवन हुन्छ आफैमा न्यूनीभवन भन्ने अर्थमा हो भने न्यूनीभवन कहाँ रहन्छ? जो हुँदैछ त्यसैमा रहन्छ। न्यूनीकरण भन्यो भने गर्ने बेला अर्को हुन्छ, हुने बेला अर्को हुन्छ। न्यूनीकरण अर्थमा भने जी धातु के हुने भयो?
न्यूनीकरण अकर्मक।
सकर्मक। न्यूनीभवन अर्थमा आयो भने अकर्मक।
अकर्मक।
ठिक छ। त्यो त यद्यपि धातु पाठादिमा जी धातु अकर्मक भनेर लेखा हुन्छ र सबै अवस्थामा जी धातु अकर्मक हुँदैन, कहिलेकाहीँ सकर्मक पनि हुनसक्छ। यहाँ के छ? सकर्मक छ यहाँ। ठिक छ। भगवान परशुरामले पृथ्वीका सबै क्षत्रियहरूलाई जित्नुभयो।
जिगाय।
के हो नि बाबु?
जिगाय।
भगवान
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 परशुराम
परशुरामः पृथिव्याः
परशुरामः पृथिव्याः सर्वान् क्षत्रियान् राजन्यान्
सर्वान् क्षत्रियान्
जिगाय।
कसरी भन्नु जिगायो?
जी जी।
जिजी अ भयो अनि जिजायो भन्ने भने जिजी अ भयो अनि अचलित
जी जाय
उहस्तु।
वृद्धि हुने भयो।
वस्तु।
जिगाए।
कसरी चाहिँ हुन्छ?
हुन्छ।
त्यसले अभ्यासको चाहिन्छ।
अभ्यास
दोस्रो जी अभ्यास हो।
पहिला उस गर्ने नि, वृद्धि गर्ने अनि आयात गर्ने।
ठिक छ।
जी जायो भन्छ कि सन्निटर जे हो।
जी जी अ भयो भएन, यहाँ वृद्धि गर आयरस गर जिजायो भन्ने भयो भएन।
सन्निटर जे लिट पर्छ।
सन लिटर जे के लाग्छ? सन लिटर जे शनि
लिटर जे।
त्यो के लाग्छ भने
परे लिटित परे जे अभ्यासस्य होइन अभ्यास त्यही परिरहेको जुन जी हो त्यसलाई के हुन्छ? कुत्त हुन्छ। सन अथवा लिट पर भयो, लिट पर्छ छैन बाबु?
छ।
यसको जीको के हुन्छ? कुत्तो हुन्छ, अगाडिको हुँदैन।
रूपा
अगाडिको जस्तो हुन्छ जको जनै हुन्छ, जस्तो हुन्छ तर जनै भन्छ, अरू केही भन्नु।
जिगाय।
ठिक छ। जिगाय।
गुरुजी हामीले यहाँ लुङ् लकार प्रयोग गर्नु भएन नि त, लुङ् लकार
होइन,
देखेको त हामीले,
देखेको भए
हामीले भिडियोमा हेरेको,
देखेको त
प्रत्यक्ष
भिडियोमा हेरेको।
त्यस्तो त हुन्न, भिडियो हेरेर हुन्छ त।
फिल्ममा।
त्यो भिडियो मान्छेले बनाएको।
सुटिङ गर्ने टाइममा
भगवान परशुराम हैन पृथिव्याः सर्वान् राजन्यान जिगाय। बहुवचन गर्ने नि भगवन्त परशुरामः पृथिव्याः सर्वान् राजन्यान जिज्ञुः।
जिज्ञो
जिगाय जिज्ञतुः जिज्ञुः जिगयथ जिज्ञथो जिगैथ हैन?
जिज्ञतु जिज्ञु।
अयोध्या मन्दिर अब शिलान्यास भयो नि, त्यो देखिएन आँखाले त, आफूले आफ्नो आँखाले त देखिएन, भिडियोमा हेर्थ्यो भने।
के के
अयोध्या मन्दिरको त्यो शिलान्यास भयो नि, त्यो आफ्नो आँखाले देखिएन।
त्यो त सुन्ने नि त, रावण प्रत्यक्ष भयो भएन?
त्यो पनि अरूले सुनेका
ठिक छ,
हामीले नि यो सुन्या हो नि त, परशुरामले मारे भन्ने सुन्या हो नि त।
ठिक छ ल, अब आगौँ।
पाइयो।
ठिक छ, राम्रो कुरो सुन्नुपर्छ।
पाइयो।
राख्यो राजेश
त तपाईँले लेख्नुहुन्छ लेख्नु, तपाईँलाई दिनका लागि घरबाट मैले अम्बालाई के भन्छ बाबु संस्कृतमा?
तपाईँलाई
मलाई
अम्बा।
के भन्छ अम्बालाई?
माता।
अम्बा।
अम्बा नै छ।
गालो।
के भन्छ अम्बालाई? अम्बाको थाहा छैन, मलाई पनि थाहा छैन।
अम्ब अम्ब
अम्ब फलम।
भन्दैन।
होइन।
के भन्छ अम्बालाई?
अम्ब
भयो, अम्बा थाहै भयो, के लेख्नु? अङ्गुर लेख्नु।
अम्ब पनि
अङ्गुरलाई के भन्छ?
द्राक्ष।
द्राक्ष।
अङ्गुरहरू
द्राक्ष फलम।
ल्याएँ, ल्याएँ। तपाईँलाई दिनका लागि घरबाट मैले अङ्गुरहरू ल्याएँ। के हुने हो?
भवन
भवती
भवन्तम
भवन चतुर्थी
भवते
चतुर्थी
बरोबरै भवते
भवते
दातुम।
दातुम
दातुम अहम
दातुम
गृहात् द्राक्षफलानि
गृहात् द्राक्षफलानि
द्राक्ष।
ल्याएँ।
अनैसम।
अनैसम अनैसित अनैष्टाम अनैसुः अनैसि अनैष्टम अनैष्ट अनैसम अनैस्व अनैस्म। यदि हिजो भएदेखि
आनयम। आनयम।
उहाँ
अनयम। अनयम।
पनि आनैसम है बाबु, अनैसम होइन।
आ आ हुन्छ ल्याउने।
ए आनय आनयम माथि आएको थियो।
ल्यायो भनेपछि के हुने भयो? आनैसम है बाबु। लानुभन्दा अनैसम, ल्याउनुभन्दा आनैसम। यहाँ पनि आनयम भन्नु पर्यो।